Sponsor by
Kathmandu dairy and organic कृषि फार्म, काडाघारी, काठमाडौँ।
सबै प्रकारका लुगा कपडा आकर्षक तथा गुणस्तरीय सिलाइ कटाइका लागि New Ocean Tailoring, Pepsi Cola Town Planning, Sunrise Chowk, Kathmandu.
अब नेपालमै विदेशी ब्रान्ड जस्तै आकर्षक कोट सुट सिलाउनका लागि Ansari a suit that fits, Pepsi Cola, Kadaghari, Kathmandu.
नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकबिन, यो कार्यक्रम तपाईहरूले प्रत्येक शनिबार साँझ 4:30 बजी हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। यस कार्यक्रममा हामी मनको साइनो गाँस्न सफल व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ एकजना यस्तो गायिका। उहाँ गायिका मात्र नभई उहाँ मोडल पनि हुनुहुन्छ र उहाँ एउटा आरजे पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु अहिले।
के कति बिजी हुनुहुन्छ अहिले?
खासै त्यस्तो बिजी चाहिँ छैन भनौँ न। यो कोरोनाले गर्दाखेरि सबै कामहरू चाहिँ स्टप स्टप छ। अब चाहिँ हुनु पर्ला जस्तो छ बिजी।
यति ब्युटी हुनुको कारण चाहिँ
हो र म साँच्चै बेउडी छु?
हो भने
छैन होला। होइन, त्यस्तो बेउडीको कारण
के
राम्रोको केही न केही कारण त हुन्छ, नराम्रोको पनि कारण हुन्छ होइन। तर त्यो कसरी भयो के भयो भन्दाखेरि भनौँ भने लामो छ त्यो कहानी।
हाम्रो दर्शकहरूलाई चाहिँ केही टिप्स दिनु न, अब यस्तो फिटनेस ब्युटी हुनुको कारण चाहिँ।
त्यही भएर होइन, त्यस्तो टिप्स नै छैन। अहिलेको जेनेरेसनमा राम्रो हुनुको लागि, फिटनेस हुनुको लागि नजानेको कसैले पनि छैन होइन। अब बच्चादेखि नै मान्छेहरू चाहिँ हुन्छ नि फिजिकल गर्दै आएको हुन्छ। अब त्यस्तो म त खासै त्यस्तो फिजिकल त गर्दैन, तैपनि कहिलेकाहीँ अलिअलि अब पहिला पनि अब गेम खेलेको हुनाले चाहिँ फिटनेस नै छ।
गेम भन्नुभयो, कुन गेम खेल्नुभयो?
ए पहिला मैले चाहिँ भलिबल खेल्थेँ, अनि भलिबल प्लेयर हो म चाहिँ।
भलिबल प्लेयर। ए, अनि अहिलेको जेनेरेसनमा टिकटक नबनाउने त धेरै कम होला नै, तपाईँले चाहिँ कति बनाउनुहुन्छ?
हजुर, अलिअलि आफ्नो गीतहरू आएछन् भने प्रायः बनाउँछु होइन। कहिलेकाहीँ राम्रो गीत लाग्यो, मलाई राम्रो लाग्यो भने अर्को गीतहरूमा पनि बनाउँछु। सबैले बनाउँछ अहिले, नबनाउने भन्ने को होलान्।
त्यति तर त्यति धेरै चाहिँ बनाउनुहुन्न।
होइन, त्यति धेरै बनाउँदिनँ, त्यही नै अब हुन्छ नि अरू कामलाई छोडेर टिकटक नै बनाउँछु भनेर चाहिँ त्यो चाहिँ गर्दिनँ। तर पनि आफ्नो गीतहरू छन् भनेपछि र कसैको अरूको गीत पनि राम्रो आछन् भने म बनाउँछु।
अहिले गीत सङ्गीत बाहेक अरू केही काम?
छैन, अरू केही नै गर्दैन म त।
अहिले आरजे पनि छोड्नुभयो।
आरजे छोडेको त लगभग 5 वर्ष जति भइसक्यो।
पहिला कुन एफएममा गर्नुहुन्थ्यो?
मैले त्यतिखेर रेडियो सोसाइटी अछाम, अनि त्यसै गरेर रेडियो डोटी डोटी सिलगढी गरेको थिएँ काम।
ए हजुर। ए, अब हामी चाहिँ गीत सङ्गीततिर जाउँ है।
ओके,
गीत सङ्गीततिर लाग्ने रुचि चाहिँ कसरी जाग्यो एउटा आरजे मान्छेलाई है?
हजुर हजुर
जुन एउटा रेडियोमा काम गर्नुको छुट्टै मजा हुन्छ, त्यहाँबाट आएर काठमाडौँ आएर गीत सङ्गीततिर लाग्ने चाहिँ इच्छा कसरी जाग्यो?
हजुर। होइन, अब गीत सङ्गीतमा इच्छा कसरी जाग्यो भन्दाखेरि चाहिँ अटोमेटिकली म पहिलादेखि नै गाउँथेँ।
हजुर
स्कुल पढ्दाखेरि नै गाउँथेँ म। अनि त्यतिखेर स्कुलमा हुन्थ्यो नि कार्यक्रम, अब स्रोत केन्द्र थियो कि त्यतिखेर पालिका थिएन नि त, स्रोत केन्द्र स्तरीय कार्यक्रम हुन्थ्यो। ती कार्यक्रमहरूमा जहिले फर्स्ट हुन्थेँ कि म, पहिलादेखि नै हो। सामान्य गीतहरू रच्ने होइन, अनि स्कुलको कार्यक्रम त भइहाल्यो, अनि नाच्ने गाउने म पहिलादेखि नै हो। आवाज मिठो नभए पनि गाउन चाहिँ म गाइराखेको हुन्थेँ। अनि त्यस पछाडि चाहिँ आएर रेडियोमा जोइन भयो। रेडियोमा जोइन हुँदाखेरि अरूको गीत सुनिरहँदाखेरि त होइन, आफूले पनि मैले यस्तो गाएको भए हुन्थ्यो कि भन्ने चाहिँ एउटा मनमा चाहिँ हुन्थ्यो कि लाग्थ्यो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ हुन्छ नि अरूका गीत सुन्दा सुन्दै रेडियोमा फेरि मैले कार्यक्रम चलाउँदाखेरि लाइभ दोहोरी होइन, अनि त्यस पछाडि अन्ताक्षरी हुन्छ नि, यस्तो गाउने प्रोग्रामहरू प्रायः धेरै चलाउँथेँ।
हजुर
अनि त्यसो गर्दा गर्दै अरूको सुन्दा सुन्दै हुन्छ नि मलाई पनि मैले गाएको भए हुन्थ्यो कि, एउटा गीत मात्रै गाएको भए म कति ठुलो हुन्थ्यो होला भन्ने चाहिँ त्यो मनमा लाग्थ्यो कि। अनि त्यसपछि सोद्धा सोध्दै म रेडियोमा छँदाखेरि नै मैले गीत गरिसकेको थिएँ एउटा।
तपाईँले काठमाडौँ आएर गीत रेकर्ड गर्नुभयो, त्यो गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो पहिलो गीत राम्रो छैन है।
हजुर
अब मैले पहिलो हुन त म सुदूरपश्चिमको मान्छे भए तापनि देउडा कार्यक्रम थुप्रो चलाउँथेँ त्यतिखेर रेडियोमै छँदाखेरि।
हजुर
यो गीत पनि त्यतिखेर नै गरेको मैले, जुन कि म रेडियोमा काम गर्दै थिएँ। अनि झ्याउरे गीत हो, झ्याउरे गीत गाउन पुगेछु कि म।
हजुर हजुर
अनि माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, आदरणीय दाई अहिलेका चर्चित गायक एरेन्जर हुनुहुन्छ टङ्क तिमिल्सिना दाई, उहाँलाई र मैले गाएँ, उहाँको सङ्गीत हो। अनि सम्झिन चाहन्छु यो गीतका सर्जक दाई डन्डीराज जोशी दाईलाई पनि सम्झिन चाहेँ मैले, उहाँले चाहिँ शब्द लेख्नु भएको थियो। अनि यो गीत म थोरै गुनगुनाउँछु। फोनमा कुरा भइरहने जहिले नि, जान्छ टाढा हुन्न भेट कहिले नि, माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, यस्तो टाइपको थियो कि यो गीत हो होइन। पहिलो गीत अब फर्स्टचोटि भयो, त्यसैमा मैले झ्याउरे गीत गाएँ।
हजुर।
सुदूरपश्चिममा चल्ने त कुरै भएन झ्याउरे गीत, अहिले त बरु अहिले सुन्छन् मान्छेहरूले चल्छ।
झ्याउरे गीत अहिले
त्यतिखेर लगभग मैले कति भने लगभग 72 लास्ट 73तिरको होला यो गीत चलेन सुदूरपश्चिममा।
ए, तर अहिलेको अवस्थामा भयो भने राम्रो चल्थ्यो।
अहिले भएको भए चल्थ्यो। र त्यतिखेर मलाई थाहा पनि थिएन नि त, यो गायो भने यस्तो हुन्छ, यो गायो भने यस्तो हुन्छ, यो चल्ने नचल्ने आफूलाई केही उही थिएन कि थाहै थिएन। यो गीत राम्रो छ बहिनी गर भन्नुभयो, मैले काठमाडौँ आउने अवसर पर्यो अनि आएर मैले गीत रेकर्ड गरेको थिएँ।
काठमाडौँ आउँदा गीत सङ्गीतमा धेरै चुनौतीहरू छन्, धेरै सङ्घर्षहरू छन् है, कतिका चुनौतीहरू भोग्नु पर्यो त?
हजुर, अब दुःख सङ्घर्ष चुनौती त हर ठाउँमा हुन्छ, हरेक कामको सुरुवात गर्दाखेरि हुन्छ नै। र भयो त्यति साह्रो चाहिँ मलाई लागेन, मलाई भएन भनौँ न। अब त्यति साह्रो सङ्घर्ष गरेर म धेरै माथि त पुगेको छैन, ताकि त्यो मेहनत नपुगेको पनि हुनसक्छ, तर प्रयास चाहिँ जारी नै छ। अब दुःख सुरुमा काठमाडौँ आइएछ होइन, अब हुन्छ नि सबैभन्दा पहिला नयाँ ठाउँमा जाँदाखेरि बस्न, त्यहाँको हुन्छ नि समाजसँग घुलमिल हुनको लागि गाह्रो, त्यस्तो मलाई भएन, किनभने मेरो दाइ भाउजू यतै बस्नुहुन्थ्यो, त्यो समस्या भएन। अरू चाहिँ साङ्गीतिक फिल्डलाई बुझ्न हुन्छ नि सुरु सुरुमा कि यो के हो यो के हो त्यो सबै कुरा थाहा भएन, त्यो बुझ्न अलिकति गाह्रो भयो, नत्र भने त्यस्तो सबै कुरा अप्ठ्यारो चाहिँ भएन।
अहिले पनि धेरै कलाकारहरू, एउटा सिनियर कलाकारहरू पहिलाको जस्तो स्टेज पाइरहेको छैनन् है, विभिन्न सोहरू पाइरहेको छैनन्, तर उनीहरूको गुनासो हुन्छ, हामीले अब कलाकारी क्षेत्रमा चाहिँ यति चुनौतीहरू भोग्यौँ भनेर उनीहरूको एउटा जो मनमा हुन्छ नि पीडा, त्यस्तो पोखिरहेको हुन्छन् कि, त्यो चाहिँ किन होला त तपाईँको विचारमा चाहिँ?
हजुर हजुर हजुर। अब हुन्छ नि सबैले सबै ठाउँमा ठाउँ पाउनुपर्छ भन्ने पनि होइन, र कसैले उसले त्यो ठाउँ पाउने लायकको हुँदा हुँदै पनि नपाउँदाखेरि चाहिँ दुःख लाग्छ, त्यही हुनसक्छ मलाई लाग्छ होइन। त्यो मलाई लागेको विषय होइन, उहाँहरूले कुन तरिकाले भन्नुभयो, कुन तरिकाले आज मैले पनि भन्न सक्छु, त्यो पनि अब मेरो विचार हो नि त। जुन मान्छे चाहिँ ठाउँ पाउने लायकको छँदा छँदै पनि त्यो पाएन नि त्यो ठाउँ, त्यतिखेर लाग्छ।
तपाईँलाई त सजिलो पनि भयो, किनभने दाइ भाउजू यतै हुनुहुन्थ्यो भन्नुभयो, जो अब एक्लै आएर काठमाडौँमा सङ्घर्ष गर्छु भनेर एउटै भाडा तिरेर बसेर यता गीत सङ्गीतलाई पनि अँगालेर चाहिँ त्यो त गाह्रै हुन्छ नि।
सुरु सुरुमा गाह्रो हुन्छ, तर मलाई चाहिँ त्यो भएन, अप्ठ्यारो भएन। अनि दाइ भाउजू यतै हुनुहुन्थ्यो, अनि बस्ने, अनि त्यस्तो रमाइलो भयो, त्यस्तो अप्ठ्यारो चाहिँ भएन। फ्यामिली नै थियो नि त, दाइ भाउजू भाइ यतै पढ्थे।
परिवारबाट सपोर्ट थियो यो क्षेत्रमा?
परिवारबाट त्यतिखेर चाहिँ थिएन होइन, अहिले चाहिँ छ,
पहिला चाहिँ थिएन।
पहिला चाहिँ थिएन होइन। अब हाम्रो समाज त अटोमेटिकली कस्तो समाज भने छोरीबेटी अलिकति बाहिर निस्किने बित्तिकै ला तेरो छोरीले मेरो छोरीले चाहिँ बाहिर गयो, अब यो बिग्रिन्छ, अब नराम्रो गर्यो भन्ने हुन्थ्यो नि त, हुन्थ्यो।
हजुर।
तर त्यो मैले पनि भोगेको छु, मेरो फ्यामिली मेरो समाजबाट मैले नभोगेको कुरा चाहिँ होइन, म पनि त्यही समाजबाट आएको मान्छे हो नि त।
फ्यामिली भन्दा नि बाहिरको मान्छेहरूले बढी कुरा लाउने के हो
हो, त्यसैले त फ्यामिलीबाट पनि हामीले चाहिँ त्यो कुराहरू सुन्न पर्छ होइन।
त्यो। हजुर,
त्यसैले चाहिँ अब अहिले छैन, धेरै परिवर्तन छ समाज, फ्यामिली सबै कुरा, अहिले त सबै ठाउँमा परिवर्तन छ, अझै पनि केही कुरा बाँकी नै छ।
अहिले चाहिँ फ्यामिलीले केही भन्नुहुन्न त्यस्तो, अब अरू केही काम गर्नुपर्छ यही क्षेत्रतिर लाग्नुहुन्न भन्ने त्यस्तो केही भन्नुहुन्न?
होइन, अहिले चाहिँ उहाँहरूले भन्ने नै कुनै उयो नै छैन, किनभने अब यति भनौँ न केही नभने पनि म यो क्षेत्रमा लाग्यो लगभग 3-4 वर्ष त भइहाल्यो।
हजुर।
3-4 वर्ष भइसके पछाडिलाई अब ल अब चाहिँ योभन्दा यसले चाहिँ अरू सोच्ने कुनै उ नै छैन भन्ने भइसकेपछि उहाँहरूले भन्ने कुरो नै भएन। नै खुसी हुनुहुन्छ मेरो क्षेत्रबाट हुन्छ नि, प्रायः एकदमै कम छन् लेडिजहरू, एकदमै कम छन् हाम्रो अछाम जिल्लाको मेरो भेगबाट एकदमै कम छ। अनि त्यसैमाथि पनि अब हुन्छ नि छोरीले राम्रो गर्नुपर्छ, छोरीले राम्रो गरोस्, चिनियोस् भन्ने चाहिँ मेरो हुन्छ नि दाईको चाहिँ एकदमै फिल हो। पहिलादेखि नै दाईले चाहिँ छोरीबेटीले घरभित्रै बस्नु हुँदैन, उहाँहरूले सोचे जस्तो भने जस्तो चाहिँ गर्न पाउनुपर्छ, आफ्नो इच्छाले राम्रो गरून् जहाँसुकै जाउन् भनेर चाहिँ मेरो दाइले सपोर्ट गर्नुहुन्थ्यो पहिलादेखि।
अब एउटा बिचमा चाहिँ एउटा गीत सुनौँ, तपाईँको एउटा मिठो आवाजमा एउटा तपाईँले गाएको एउटा त्यो मार्मिक गीत छ नि देउडा, त्यही सुनौँ ल।
हजुर, मार्मिक देउडा गीतहरू त धेरै छन्। अब सबै गीतहरू मैले आवाज दिएका गीतहरू सबै मलाई उत्तिकै प्यारो लाग्छ।
हाम्रो आदरणीय भुवन दाहाल सरसँगको।
ओके, म भुवन दाईसँगको गीत चाहिँ चुल्ठीमारी वनको डोरी गीतका सर्जक दाईहरूलाई चाहिँ म सम्झिन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सम्झेको छु। यो गीतले चाहिँ मलाई निरुता भनेर चाहिँ चिनाउनुमा धेरै प्लस गरेको छ, धेरै प्लस गरेको थियो त्यतिखेर।
हजुर,
अहिले पनि यो गीत चाहिँ मान्छेहरूले यो गीतको निरुताको भनेर चाहिँ चिन्नुहुन्छ। आदरणीय दाई भुवन प्रसाद दाहाललाई पनि म सम्झिन चाहन्छु। म थोरै गुनगुनाउन चाहेँ। घाँस काट्याएको काँडो बिझो कुयालेको, घाँस काट्याएको म छोड्न्या बैरेको, कैलै पर्छाइ जान पडौ, म छोड्न्या बैरेको, म छोड्न्या बैरेको, कैलै पर्छाइ जान पडौ, म छोड्न्या बैरेको। यो गीत चाहिँ त्यही
आहा, यति राम्रो तपाईँको स्वर छ है, यति मिठो स्वर छ। अनि यो बाहेक पनि तपाईँ एउटा, मैले अघि नै भनिसकेँ, तपाईँ एउटा ब्युटिफुल हुनुहुन्छ र मोडलिङतिर पनि कतिको अफरहरू आउँछ त तपाईँलाई?
होइन, म त त्यस्तो मोडलिङ गर्दिनँ होइन, तर मैले भने नि म भनेर जुन काम आउँछ नि म गर्न सक्छु। र धेरै छैन, केही गीतहरूमा चाहिँ मैले मोडलिङ गरेको छु, देउडा गीतहरूमा धेरै छैन। मैले भने नि म भनेर जुन काम आउँछ नि अवश्य म त्यो गर्छु।
यति राम्री भएर पनि अब तपाईँको माया प्रेमको बारेमा हामी चर्चा गरौँ। माया प्रेममा चाहिँ तपाईँ पर्नु भएको छ कि या अहिले सिङ्गल नै हो
होइन, अब माया प्रेममा पर्नु भएको छ कि भन्दाखेरि चाहिँ अब म परेको छु भनेर कसले भन्छ होइन,
भन्छ?
र अहिले म परेको छैन, म पनि
तपाईँ सिङ्गल नै हो अहिले?
अभियसली सिङ्गल नै हो, बिहे गरे जस्तो छ भनेर के अझै।
बिहे गरे जस्तो त देखिन्न, तर अब हुन्छ नि मेसेजहरू त धेरै आउँछन् होला नि फेसबुकतिर, इन्स्टाग्रामतिर।
अभियसली जहाँ फुल त्यहाँ भमरा हुन्छ नै, आउँछ।
त्यो पनि यति राम्रो फुल भयो भने त भँवरा अवश्य नै आउँछन् फेरि।
होइन, त्यस्तो राम्रो चाहिँ होइन होइन, अब यस्तो हुन्छ नि त, फुल त धेरै हुन्छन्, भमरा पनि धेरै हुन्छन्, तर कुन फुलले चाहिँ कतिको हुन्छ नि, फुलमा पनि एउटा रस हुन्छ नि, दिन सक्यो भन्ने राम्रो त हुन्छ होइन। ल ठिक छ, अहिले मेरै कुरा गर्ने हो भने मैले धेरै मेकअप गरेको छु, म राम्रै छु होइन, म मान्छे कालो हुँ, मेकअप गरेर मात्रै राम्री होइन, तर ममा पनि मेरो मन कस्तो छ भनेर त्यो भमराले जुन चिन्ने मान्छेले बुझ्छ नि, जुन मन बुझेर प्रेम गर्छ नि त्यो प्रेम हो
त्यही हो प्रेम।
मलाई लाग्छ होइन। तर राम्रो कसलाई भनिन्छ? म भन्दैन कि यो फेस राम्रो भएको, गोरो राम्रो, सेतो भएकोलाई चाहिँ म राम्रो भनेर भन्दिनँ।
मलाई लाग्दैन, मेरो विचार। हुन त सबैलाई त्यो नहुनु पनि सक्छ, ए मन जस्तो भयो राम्रो भयो भन्ने पनि होलान्, तर मलाई लाग्छ कि मन राम्रो हुनुपर्छ। त्यो सबै कुरा चाहिँ राम्रो नै हुन्छ। मान्छे कालो होस्, सानो होस्, पुड्के होस्, धनी होस्, गरिब होस्, मन सफा हुनुपर्छ, त्यो राम्रो हुन्छ।
जीवनमा तपाईँलाई पनि कसैले प्रेम गरेर एप्रोच राखेर तपाईँको अब म तपाईँसँग माया गर्छु भन्ने त्यस्तो कुनै पल छ कसैले भनेको, त्यो याद छ तपाईँलाई?
होइन, त्यस्तो म माया गर्छु भनेर मलाई भनेको
तपाईँसँग भन्नाले अब हुन्छ नि हात काटेर रगतले चिठी लेख्ने त्यस्तो।
त्यो हातै काटेको चाहिँ थाहा छैन होइन।
हजुर,
अब त्यो चाहिँ मलाई परेन, मतलब मैले देखिनँ, कसैले गरेको थियो मलाई थाहा भएन, मैले देखिनँ, आज मलाई उसले व्यक्त गरेन। र चिठीहरू चाहिँ आउँथ्यो,
चिठीहरू चाहिँ आउँथ्यो खुब
चिठीहरू चाहिँ आउँथ्यो पहिला गाउँमा गाउँमा गाउँमा।
गाउँमा कि अहिले काठमाडौँमा?
अहिले चिठीको त जमानै छैन।
अहिले त तपाईँको फेसबुकमा
फेसबुक वालमा जाऊ, इन्स्टामा जाऊ, टिकटकमा जाऊ होइन, म्यासेजै म्यासेज। चिठीको त जमानै हरायो।
त्यस्तोलाई के गर्नुहुन्छ, ब्लक गर्नुहुन्छ कि या त्यत्तिकै हुन्छ नि? कतिपय त इरिटेट गर्ने हुन्छन् नि।
होइन, यस्तो हुन्छ, होइन, एकदमै धेरै गर्नेहरूलाई पनि कतिसम्म गर्न सक्छ यो कुरो, कतिसम्म टिक्छ होइन, ऊ अटोमेटिकली आफै नै ब्याक हुन्छ कि। आज मेरो कुरा पनि मैले कुनै कुरा मन पर्यो मलाई होइन, दिनदिनै मैले उसलाई प्रेस गरेँ, आज मैले त्यो लिन खोजेँ होइन, भने उसले बालै नदियो भने त्यो अटोमेटिकली ब्याक त भइहाल्यो, म पनि अटोमेटिकली ब्याक त भइहाल्यो होइन, कि ताकि मलाई मन परेको छ, मैले उसलाई प्रेस गरिरहेको छु, उसले बालै दिएको छैन भने मैले ब्याक हुनु पऱ्यो कि परेन?
ब्याक हुनु पऱ्यो अभियसली। उसले पनि पछि रिग्रेट फिल गर्छ कि मैले किन यति धेरै मेसेज गरेँ होला भनेर।
त्यस्तो हो। उसले मलाई मान्दै मान्दैन, उसले मलाई माया नै गर्दैन, यहाँ जो उसले मलाई चिन्दै चिन्दैन भने मैले मात्रै किन सम्झिराख्नु, फिल त हुन्छ नि।
त्यस्तो अवस्थामा चाहिँ जसरी कसैले तपाईँलाई ब्याक टु ब्याक मेसेज गरिरहेछ है, अनि तपाईँले चाहिँ रिस्पोन्स दिनु भएन, पछि आएर त्यो मान्छे तपाईँको दिमागमा हुन्छ कि यो मान्छेले मलाई यति मेसेज गरेको थियो भनेर एउटा हुन्छ नि, त्योसँग माया प्रेम नै बस्ने खालको त्यस्तो हुन्छ कि हुँदैन? एउटा जो यो कस्तो भनेपछि कसैले तपाईँलाई एकोहोरो माया गर्दैछ है, एकोहोरो माया गर्दैछ, तर तपाईँले वास्ता गर्नुहुन्न, उसले मेसेज गरेकै गरेछ तर तपाईँले वास्तै गर्नुहुन्न। पछि आएर हुन्छ नि कुनै दिन हुन्छ नि एउटा सियो त काम लाग्छ भनेपछि त्यो त मान्छे हो नि, हो कि नै? त्यस्तो हुन्छ कि हुँदैन?
यसो मनै पर्दैन भनेर ए त मलाई मन पर्दैन किन म्यासेज गरे अलाउनु फलाउनु गाली गर्ने, त्यो कुरा ब्लक गर्ने, यो कुरा हुँदैन होइन। मान्छे हो, मान्छेलाई हरेक कुराको आवश्यक पर्छ होइन। चोर डाकाको पनि आवश्यक पर्छ, त्यो चोर सधैँ चोर हुँदैन नि त, त्यो फटा सधैँ फटा हुँदैन, कुनै होला नि त्यो आफ्नो ठाउँमा छ होइन। भनेपछि उसले मलाई म्यासेज गरिरहेछ, यसले मलाई धेरै झ्याउ गर्यो भनेर मैले ब्लक गर्ने कुरो त हुँदैन नि त।
तर कतिपयले गर्छन् ब्लक।
कतिपयले गर्छन्, तर मैले चाहिँ गर्दैन। म कन्भिन्स गराउँछु किन, कसरी, कहिलेसम्म, कहाँसम्म होइन। हुन्छ नि त, विचार मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो होइन, परिस्थिति मिल्नु पर्यो, समय मिल्नु पर्यो।
अब तपाईँको कुराबाट चाहिँ तपाईँले चाहिँ अब जीवनसाथी रोज्नु पर्दा कस्तो टाइपको तपाईँले रोज्नुहुन्छ?
कस्तो टाइपको भन्ने हो नि?
हुन्छ नि अब कसैको अब म यो टाइपको, कसैले भन्छ अब म अब राम्रै सरकारी जब भएको, तपाईँको विचारमा चाहिँ
होइन, मलाई चाहिँ यस्तो हुन्छ, त्यो सरकारी जब भएको छ होइन, ल सरकारी जब भएकोवाला छ, आज म सरकारी जबवाला छु होइन, मलाई चाहनेको कुरा गर्दैछु, मलाई चाहने, आज म सरकारी जबवाला छु, मलाई चाहने नर्मल मान्छे चाहियो, मलाई सरकारीवाला चाहियो भन्ने उसलाई सोच छ, आज मलाई चाहियो, ल हामीले चाहेर चाहिँ बिहे पनि गऱ्यौँ, त्यस पछाडि त्यो सम्बन्ध पनि सरकारी टाइपको टिक्नु पऱ्यो क्या होइन। जब सम्बन्ध नै सरकारी टाइपको टिक्दैन भनेपछि किन सरकारी नै खोज्नु, किन सरकारी नै चाहियो भन्नु त? एउटा प्रेम सम्बन्ध परिस्थिति सबै कुरा मन विचार बुझ्ने होस् कि, त्यो जस्तो सुकै होस्, त्यो किसानी होस्, किसानीलाई हेला गर्छन् नि, किसानी जस्तो सबभन्दा ठुलो व्यक्ति कुनै लाग्दैन मलाई।
किसानले त हामीलाई पालेछ हो कि नै भन्नु त?
आज म पनि किसानी हो,
हामी पनि किसानै हो।
किसानी हो, किसानी त हरेक कुरा किसानी हो, तर पनि खेती किसानी चाहिँ अझै हामीले पालिरहेछ, हामीले पालिरहेछौँ।
यसको मतलब आज हाम्रो दर्शकहरूलाई चाहिँ है जो अब निरुताजीको यो इन्टरभ्यू हेरेर अब कसैले अब मन पराउनुहुन्छ, एप्रोच राख्न चाहनुहुन्छ भने निरुताजीलाई चाहिँ एउटा सिम्पल केटा भयो भने पुग्छ, यो सोच्नु पर्यो।
हजुर, अभियसली मलाई त त्यो जब भएको, जागिर भएको, ठुलै त्यो पाइलट भएको त्यो मलाई चाहिँदैन। तर सामान्य आज सङ्घर्ष गरेर भोलि नपुगोस् कि उसले भोलिको लागि भोलि नै सङ्घर्ष गर्नु परोस्।
कति राम्रो विचार है तपाईँको।
हुन्छ नि, कुनै सरकारी जब छ ए पछि मरे पनि के के भए पनि जागिर सके पनि पेन्सन आउँछ, त्यो हुन्छ। नेभर। मैले भने नि आजको लागि आजै, भोलिको लागि भोलि नै सङ्घर्ष गर्नुपर्ने होस्, मन विचार मिलोस्, सक्यो।
तपाईँको विचार यति मिठो लाग्यो कि मलाई पर्सनली साँच्चै भने।
हो,
अब एउटा गीत तपाईँको स्वरमा चाहिँ अर्को पनि सुनौँ, जुन तपाईँको भर्खर रिलिज भएको गीत।
भर्खर रिलिज भएको गीत चाहिँ पछिल्लो समयमा आदरणीय दाजु विनोद बाजुराली र मेरो स्वर, त्यसै गरेर राजेन शाह बेबी दाईको चाहिँ यो गीतमा शब्द रहेको छ, सङ्गीत विनोद दाईले नै गर्नुभएको छ। र यो गीतमा सबैजना दाईहरूलाई चाहिँ म एकदमै सम्झेको छु, धेरै धेरै धन्यवाद छ विनोद दाई, राजेन्द्र दाई, त्यसै गरेर चाहिँ यो गीतका डाइरेक्टर दाई होइन, भीम थापा दाई, त्यसै गरेर क्यामराम्यान डिबी रौले सर, त्यसै गरेर चाहिँ मोडल भाइ बहिनीलाई पनि म एकदमै सम्झिन चाहन्छु। सबैजनालाई धन्यवाद दिँदै यो गीत म थोरै गुनगुनाउँछु। टिपिकल देउडा हो यो पनि। पानी डल्ला पल्ल, पानी डल्ला पल्ल, करकलीका पातमनी, कहाँ झल्कन्छ झल्ल, कहाँ झल्कन्छ झल्ल, सुन चाँदी हिराका चोइला, कहाँ झल्कन्छ झल्ल, कहाँ झल्कन्छ झल्ल, सुन चाँदी हिराका चोइला। यो गीत थियो पछिल्लो समयमा बजारमा आएको छ, सबैजनालाई हेरिदिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
अनि अब चाहिँ जो गीत सङ्गीततिर तपाईँ जस्तै अब एउटा गाउँबाट सहर आइरहेका छन् र म सङ्घर्ष गर्छु भने यही क्षेत्रमा लागि पर्ने जुन अब हुनुहुन्छ नि, कसैको इच्छा त हुन्छ नि, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब इच्छा हुन्छ होइन, सुरु सुरुमा जो कोहीलाई इच्छा हुन्छ, मलाई कति इच्छा थियो यो कलाकार जत्तिको भइदिएको भए, मैले भनिहालेँ नि सुरुमा। मैले के सोध्थेँ भने सङ्गीत फिल्डमा आउँदाखेरि म जीवनमा एउटा मात्रै गीत गाएँ भने मलाई पुग्छ भन्ने लाग्थ्यो कि, तर रहेनछ,
त्यो त
धेरै दुःख मेहनत गर्नु पर्दो रहेछ। जुन हामी गर्दैछौँ नि त्यो ठाउँमा त्यो विषयमा पुग्नको लागि, त्यो विषय जान्नको लागि चाहिँ पूर्व तयारी हुनु नै पर्दो छ रहेछ पनि। र यो क्षेत्रमा जुन आउँदै हुनुहुन्छ, सोच छ तपाईँहरूको विचार छ, पक्कै पनि सिक्नुहोस्, सिकेर आउनुहोस् र दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, पक्कै पनि हुन्छ।
अब निरुताजीलाई है हामी एउटा फाइभ यो चाहिँ तपाईँको हामी टप 5 क्वेसन सोध्छौँ, यसमा चाहिँ तपाईँले छोटो र मिठो आन्सर दिनुपर्ने हुन्छ है।
हजुर, ओके, आएसम्मको।
तपाईँलाई चाहिँ मन परेको नेपाली नायक भनिदिनुहोस्।
मलाई मन परेको नेपाली नायक, मलाई मन परेको नेपाली नायक चाहिँ मलाई विराज दाई मनपर्छ
विराज भट्ट।
एकदमै।
अनि तपाईँले घुम्न मन लागेको ठाउँ तर घुम्नु भएको छैन नेपालमा?
नेपालमा त्यस्तो ठाउँ त धेरै छन् होइन, म यो हुन्छ नि हामी रारातिर चाहिँ गएको छैन, मलाई जान मन छ।
राराताल।
राराताल, म सुदूरपश्चिमकै मान्छे भएर पनि गएको छैन।
अब तपाईँको विचारमा चाहिँ नेपालको महानायक कसलाई मान्नुहुन्छ?
हजुर, मेरो विचारमा, मेरो प्राइभेट विचार है, मलाई राजेश दाई लाग्छ।
राजेश हमाल। तर कतिपयले त यसमा कन्ट्रोभर्सी पनि गरेछ नि।
होला होइन, तर मलाई मैले भने मेरो प्राइभेट हो, मेरो पर्सनल विषय होइन, मेरो मनको कुरा सबैले मन पराउनुपर्छ, सबैले ठान्नुपर्छ भन्ने हुँदैन। मलाई राजेश हमाल दाई चाहिँ लाग्छ।
अनि नायिका चाहिँ
त्यो विषयमा भन्न सक्ने खासै छैन होइन।
मनै पर्दैन।
होइन, नायिकाहरू सबैजना मनपर्छ मलाई चाहिँ, सबैजना मनपर्छ। रेखा दिदीको जुन छ नि, रेखा थापा दिदीको, उहाँको जुन त्यो विषयवस्तुहरू उठाउनुहुन्छ नि फिल्ममा, एकदमै मनपर्छ मलाई। र सबै नायिकाहरू राम्रै लाग्छ मलाई।
अहिले देउडा गायकहरूमध्ये
अहिलेका देउडा गायक,
अहिलेका? हजुर,
अहिलेका देउडा गायक भनेको भुवन दाईभन्दा पछाडिका कि अगाडिका?
अहिले लेटेस्ट हुन त ल भुवन दाईभन्दा अगाडिका।
ल त्यही त, भुवन दाईभन्दा अगाडिका।
ल
भुवन दाईभन्दा अगाडि हुन त सबै दाईलाई मैले सम्मान गरेको छु, प्लिज दाजुहरू कसैले नरिसाइदिनु होला होइन। मलाई सबैजना दाईहरूको चाहिँ खाँचो छ सपोर्टको होइन, सबैजना दाई चाहिँ मेरो रेस्पेक्टेड दाईहरू हो। त्यो भुवन दाईहरूको पालामा चाहिँ मलाई राम्रो भन्दा पनि आवाज मिठो लाग्ने भुवन दाईको।
भुवन दाहाल दाई,
सबैजना दाईहरूलाई मैले भनिहालेँ नि, रेस्पेक्ट गर्छु, तपाईँहरूको खाँचो छ मलाई।
तपाईँसँग आज स्टुडियोमा आएर केही रमाइला कुराकानी हामीले गऱ्यौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ तपाईँको फ्यान फलोवरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि जति पनि मेरा फ्रेन्ड फ्यान हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दाखेरि निरुता यो ठाउँमा छ। अझै पनि तपाईँहरूले सपोर्ट, हौसला, प्रेरणा, माया गर्न चाहिँ नबिर्सनुहोला, ताकि हिजोका गीत चाहिँ तपाईँले आगामी आउने गीतहरूलाई पनि मन पराइदिनु हुनेछ आशा र भरोसा गरेकी छु। र जति पनि मैले आवाज दिएका गीत सङ्गीतका सर्जक र स्रष्टा हुनुहुन्छ तपाईँहरूलाई पनि कोटी कोटी प्रणाम गर्न चाहन्छु। धेरै धेरै हृदयबाट नै आभार प्रकट गर्न चाहेँ, किनभने तपाईँहरूले मलाई निरुताले गीत गाउँछ भनेर सम्झेर दिनुहुन्थेन भने निरुता यो ठाउँमा हुन्थेन होला होइन। मैले नाम पार्न सकिनँ, मैले सबैजनालाई एकमुष्ट मैले सम्झेको छु। र धेरै धेरै धन्यवाद तपाईँलाई पनि पुनः पनि टिभी टुडेमा आएर चाहिँ बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद छ।
तपाईँलाई नि धेरै धेरै धन्यवाद, आफ्नो एउटा अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि हामी आभारी छौँ र आगामी कार्यक्रममा पनि तपाईँसँग केही रमाइलो कुराकानी नै गर्नेछौँ।
हजुर हजुर, हस्, धन्यवाद।
आज भने हामी बिदा माग्छौँ। हस्त दर्शकवृन्दहरू, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विवेकचन्द बिदा माग्छु। नमस्ते।